ल ल ल, यो चप्पल खोल्नु नि त। आइपुग्यौँ है हजुर, दुलारी कण्ठ। तपाईँहरूलाई म लडतरको ठाउँ लान्छु त। Hi everyone, Sewa, welcome to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि मेरो खोटाङको भ्लग पनि के कति इन्जोय गर्नुभयो। I hope हजुरलाई मेरो खोटाङको भ्लग रमाइलो लाग्यो होला भन्ने लागिरहेको छ। अनि आज चाहिँ रूपा आइपुगेको छ क्या, चुपचापले बसिरहेको थिएँ। अब खोटाङ भर्खर गएर आएको नि त, अनि म चुपचापले बसिरहेको थिएँ। अनि आज अदालत सदालतहरू पनि धाएको छु। मेरो चाहिँ उच्च अदालतमा चाहिँ अब अहिले चाहिँ मुद्दा चलिरहेको छ कि, अनि अहिले म आधी उधी रेडी हुँदैछु। अब रेडी हुन्छु, हामी एकछिन मेकअप सेकअप थोप्छौँ, अनि त्यसपछि कता जान्छौँ हजुरहरूलाई म खबर गर्नेछु है त। किप वाचिङ गाइस। भलक उता जाऊ अलिकता।
ए भ्लग बनाइसक्यो?
होइन, अर्को पनि थियो यार, कहाँ मन्टेछ
ओइ हामी जाने चाहिँ कहाँ अरे?
के के थाहा कहाँ जाने हो, कहाँ हिँड भनेको थाहा छैन।
हामी जाने चाहिँ कहाँ अरे?
लाउनु यो हेर्नु तपाईँमा, यो कहाँ जानु खोज्यो रूपा? हिँड भनेपछि अब म हिँड भनेपछि त सक्यो।
थाहा छैन।
ल हिँड्ने, ओके हिँड हिँड भनेपछि त हिँड हिँड।
यो मेरो चाहिँ यो अति देखिरहेको छ क्या,
देखेँ होइन, नघोप्टिनु नि त।
यी देखे होइन। यसरी यसरी बस्नु। ओइ मेरो म फेरि अलिक कुप्रो गरेर बस्छु नि थाहा छ।
काली भएर आएँ नि म गाउँबाट, हेर्नु त मेरो अनुहार बिग्रेर। यहाँ हेर्नु न, यहाँ
घाम लागेको थियो र
घाम त लागेको थिएन, त्यो हुस्सु के पुरा हुस्सु पुरा ऊ टुसारो टाइप, टुसारै झर्ने के
अनि कसरी काली भयो? अनि हुस्सुले नि कालो हुन्छ र भने
बा भयो कि
हुँदैन है। बरु त्यो बाटोको धुवाहरूले चाहिँ हुनसक्छ, धुवा धुलोले। स्किन फोहोर। मेरो अनुहार कहिले सफा हुने होला यार, बल्ल बल्ल अलिअलि हुन खोज्दैछ सफा।
हुन्छ होला। के जोस जाँगर चलाएको त हौ यति बेला,
मैले हल्का हल्का कोरिदिनु लागेको, चलाइदिएको।
के हुँदैछ त?
केही हुँदैन, रेस्टुरेन्टमा रेस्टुरेन्ट भइरह, व्यापार व्यवसाय चलिरहेछ, सबै ठिकै छ, राम्रै छ।
धेरै दर्शकबिनहरूले चाहिँ कृष्ण दादासँगको भिडियो मागिरहेको थियो। अब
कहाँ मागिरहेको थियो भ्लग? हो र, मैले कमेन्ट कहिले हेर्दिनँ र।
अस्ति हामी फ्यामिली भ्लगहरू हाली हिँड्यौँ नि त, छोरा छोरीसँग। अनि कृष्ण भाइलाई चाहिँ नदेखेर नरमाइलो लाग्यो, राम्रो लागेन भन्दै हुनुहुन्थ्यो कि। कृष्ण भाइलाई पनि ल्याउनुहोस् भ्लगमा, तपाईँको रोजिना राइट, रोजिना मिस भन्नुहुन्थ्यो क्या।
अब म भ्लग गराउँछु, मतलब म डेली नहाले नि अब हप्ताको एकचोटि चाहिँ हाल्नु पऱ्यो कि भ्लग भनेर सोच्दैछु, तर खोइ के हुन्छ हुन्छ, मेरो दिनको सुरुवात कहाँबाट हुन्छ के हुन्छ बिर्सिहाल्छु क्या भ्लग बनाउनु।
थाहा छ
बनाएको भ्लग पनि हाल्दिनँ।
तपाईँसँग त फुटेजहरू त लट्सप होला त, छैन?
छ फुटेज त टन्नै छ।
पोखरा त्रिशुली हुनुपर्ने हो त,
अब त्यति बेलाको भ्लग त के हाल्नु हौ, 2-3 वर्ष पुरानो भ्लग हाल्ने र
के थाहा त।
त्यो त हाल्दिनँ। अब त्यो तिनीहरूलाई मैले सब अब
के गरौँ आँखामा चाहिँ के गरौँ?
केही गर्नु पर्दैन। अब फोनबाट सारेर मैले हार्ड डिस्कमा राख्न खोजिरहेको छु, अनि फेरि फोनको स्टोरेज यस्तो खाली बनाइदिन्छु, त्यसपछिबाट अनि भ्लग खिच्छु, त्यो चाहिँ अनि डेली हाल्छु, मतलब जति बेला खिच्छु त्यति बेलै हाल्छु।
म जस्तो हाल्नुपर्छ क्या, भ्याताक भ्याताक जस्तो एडिट हुन्छ त्यस्तै भ्याताक भ्याताक, राम्रो एडिट पनि चाहिएन होइन।
अब यस्तो पसिना आएपछि त के गर्ने हुन्छ त है।
पैसा दिनु ऐश्वर्या छैन त्यहाँ, मैले तिम्रो पैसा छुट्याइदिएको छु। ऐश्वर्या दिदी भन त क्र्याक्कै।
ओए हेर न मेरो, हेर्न त मेरो पोर्सहरू रहेछ कि हेर्नु त, अहिले खाल्टो खाल्टो भएछ यार मेरो फेस।
मेरो नि त्यस्तै छ, हेर्नु न यहाँ त्यो खाल्टो खाल्टो पर्छ के दुलोहरू, किन होला?
ब्ल्याक हेड्स व्हाइट हेड्सले पोरले।
यहाँ हेर्नु न मेरो नाकमा।
अब मेरो फेस पहिलाको जस्तै कहिले हुने होला है राम्रो?
हुन्छ होला एक दिन, प्रतीक्षा गरौँ।
कस्तो यो पसिना किन आएको?
चटपटे आएछ हजुर, ल्याउनुहोस् हजुर, ल्याउनुहोस्, राख्नुहोस् यहाँ।
हजुर।
पानी ल्याइदिनु ल अर्को नि।
अब मेकअप गरेपछि पसिना आउँछ, पसिना चटपटे त कत्रो डुङ्गर देखेको यार।
हुन्छ हजुर।
उयो ल्याउनु त आइब्रो।
के मैले दिएको छुइनँ र?
छैन। गर्मी यार, गर्मी भयो, गर्मी भयो, गर्मी गर्मी गर्मी, हाई गर्मी। के हो यार, बुढेसकाल लाग्यो, ढाड पनि दुख्छ।
खोइ तपाईँ त यस्तो कोर्न
ए, कता यतातिर कोर्न लगाइरहनु भयो।
बुढेसकाल त यस्तै हो,
लगाइसक्यो यार।
बुढी नै भएको हो त हामीहरू।
तपाईँ त भएको छैन, म चाहिँ भयो।
ओके साथीहरू, हामी एकछिन मेकअप गर्छौँ, चटपटे खान्छौँ, त्यतिन्जेलको लागि अस्तिको भ्लग हेर्नु होला ल। साथीहरू, यो चाहिँ मैले खोटाङबाट ल्याएको फुलहरूको बिरुवा थियो, त्यसको लागि प्रिपेयर गर्दैछौँ है त। ओह लाग्दिएको ल साथीहरू, हिरोनी पारामा ऊ फेरेर पार्दै अब स्कुटी चलाउने अरे। कहाँ जान्छौँ हेर्दै गर्नु होला ल। लाग्दिएको साथीहरू,
उताबाट किन यता हरियाली आउँछ?
यताबाट चाहिँ। अनि फेरि मलाई हरियाली त होइन, गाडीले ऊ छिटाइदिन्छ भने पनि पिर्छ। अनि खिच्न त मलाई पनि हरियालीमै मन थियो होइन। टुर जानुपर्छ होला हौ यार म त। अहिले थाइल्यान्ड यो पुरा उमा प्याकेजमा चलिरहेको रहेछ नि त।
के जाने?
सबै बेबोहरू सबै गइसक्यो, सुरक्षा केसी बेबो अनि सुनिसाहरू पनि गएछ त।
धेरै आउँछ।
जान त हुन्थ्यो, मेरो काम यहाँनिर सेप्टेम्बरमा अब मेरो यहाँ होटलको कामहरू सक्यो होइन।
हिँड्नु न, थाइल्यान्डभन्दा अगाडि दुबई हिँड्नु न।
ए ल ल दुबई होइन, जाम त सानो परेन त हौ साथीहरू, के साह्रो हौ यस्तो यो जाम जाम।
अँ। के हामी फर्किने हो यताबाट?
यो एक्सिडेन्ट भएछ यहाँ, कस्तो हुने हो,
हो।
कारलाई हानेछ नि यहाँ। कपि कृष्ण हल आइपुग्यौँ त। देखा जमाना
ल, मैले त भनेको त आन्टीलाई चाहिँ भनेकै हो, आन्टी म त बस्नु सक्दैन, म त हिँड्छु भनेर भनेको।
आइपुग्यौँ है हजुर, बुढानीलकण्ठ। योबाट गेटबाट छिर्नु भएपछि रमणीय दृश्यमा पुग्नुहुन्छ हजुरहरू। त्यो यहाँबाट जानुपर्ने हुन्छ। गफै गफमा आइपुग्यो त हौ, अनि चाक दुखाउँदै भए पनि
कति बज्यो?
4:30 भयो होला। मन्दिर हो। अब रूपा र म भेट्यो भन्ने बित्तिकै सबलाई थाहा भइसक्यो कि यिनीहरूको केही कार्यक्रम छ भनेर। भाइले रूपालाई देख्ने बित्तिकै आज पनि के तपाईँहरूको कार्यक्रम छ कि क्या हो अरे। यताबाट होइन, यताबाट जानुपर्ने हुन्छ। तर मेरो भाइ ओभर सपोर्टिभ छ यार, कति नै क्या चाहिन्छ यार, यतिको सपोर्टिभ भाइ चाहिँ चाहिन्छ जिन्दगीमा। के भन्छ उसले, अब ऊ पनि अब सधैँभरि मसँगै हुन्छ, बाबुमै हुन्छ भन्ने हुँदैन नि त। अनि भन्छ म भइन्जेल जा घुम्न जाँदा मन लाग्छ अनि हेरिदिन्छ नि त कहिले गएको भनेर छोड्यो हिँड्यो। अनि है क्या साथीहरू, क्या मोहब्बत है। हात चाहिँ नछोडौँ है। शिवपुरी चाहिँ यहाँ माथि हो साथीहरू होइन, गेटबाट। अनि अब हामी चाहिँ अब यहाँनिर त फोटो खिच्ने हो।
ए त्यहाँबाट माथि जाने।
ए छु यहाँ त कस्तो चिसो हो यो। आइपुग्यौँ साथीहरू, शिवपुरी आइपुग्यौँ होइन, त्यही नै हो। अब
ए कस्तो कपाल दुखिरहेको रहेछ।
कपाल दुखिरहेको रहेछ, हिरोनी भएर आइरहेछ रूपा चाहिँ।
काँटा दिनु न। ओ मेरो काँटा आफू चाहिँ के
ये दिल था मेरा हम तो।
कहाँ जाने हामी?
कपाल नुहाएको साथीहरू सुकेको पनि छैन हौ, नसुकिकन आइपुग्यो।
मेरो पनि सुक्यो।
Let's go, आजाउ लड्की। त्यो झोला बोक्नै पर्ने आवश्यक हो र?
के गर्नु त, कहाँ छोड्नु?
डिकीमा अट्दैन?
यो मेरो आउटर छ नि त, आउटर ल मान्छे छ क्या।
ए प्रभु लु आऊ, झोला बोकेर आऊ। कल तलक ये दिल था मेरा अब तुम्हारा है। आ जाओ आ जाओ,
रुको जरा सबर करो, कहाँ से हो?
हम आपके अंदर दिल से है। कहाँ से?
म त यत्रो हिँड लगाइरहेको थिएँ।
आपके दिल के अंदर से है। साथीहरू
अस्ति सानो आएर कहाँ बसेर फोटो खिचेको? यहीँ हो।
यही हो। अनि उतापट्टि देखेँ जस्तो लाग्यो कि त्यहीँ परै जानुपर्ने रहेछ। होइन, यहीँ बसेर खिचे नि हुन्छ होला हौ यहाँ।
कस्तो कुल छ है।
कुल, धेरै कुल। ल ल ल ल, यो चप्पल खोल्नु नि त, यहाँसम्म जाऊँ पर मुढासम्म। ल
कृपया जानुहोस्। यहाँ त जुका आउँछ होला है दाइ, जुका आउँछ होला है।
ए जुका अरे रोटी
रोजी चाहिँ ठाउँ हेर्न गएको अरे त्यहाँ।
माथि जाउँ, माथि जाउँ, माथि।
आउनु, यो यहीँ राखेर आम, यो यहीँ राखेर आम।
खानाको होला, खानाहरू पनि खान्छ नि।
खाँदैन होला, यहीँ राखिदिन्छु ल। यो तपाईँको पुच्छर लामो भएछ है।
न त पहिला। साथीहरू, उमीले पो भेटियो त हौ, उमालाई पो भेट्यो त हौ यहाँ त। वा, ठाउँ हेर्नु न, ठाउँ साथीहरू कस्तो छ। तपाईँहरूलाई म लरतरको ठाउँ लान्छु त।
Relax and take notes while I take tokes of the marijuana smoke. Throw you in the choke, gun smoke, gun smoke.
लादिनँ नि साथीहरू, लरतरको ठाउँ लान्छु त, लादिनँ नि तपाईँहरूलाई होइन। म एकदम पिसफुल लान्छु। म यदि निस्किसकेपछि चाहिँ म एकदम पिसफुल मात्रै लान्छु। अनि त्यही नै हो साथीहरू, के पो भन्न लागेको थिएँ बिर्सेँ हौ। अब त्यस्तै त्यस्तै नै हो हल्का। तपाईँहरूलाई कस्तो फिल भइरहेछ मेरो भिडियो हेरेर मलाई कमेन्ट गर्न नबिर्सिनु होला। के आयो? किन लाउनु त्यो बाहिरको चाहिँ? मान्छे छैन त यहाँ। छ त? अब झुम्का लाउँछ यहाँ आएपछि, उसको आउटर लाउँछ। ठिक छ, एनिवे रमाइलो ठाउँ छ यहाँनिर साथीहरू, आउन सक्नुहुन्छ हजुरहरू पनि। यो चाहिँ कहाँ भन्नुहुन्छ भने बुढानीलकण्ठ, शिवपुरी, नागार्जुन भित्र माथि अझ रमाइलो छ। हामी चाहिँ यो चाहिँ टिकट बिना पैसा बिना पैसाको फोटोसोटो भिडियो खिचेर जानेवाला छौँ हामी आज चाहिँ। मासतिर जान चाहनुहुन्छ भने चाहिँ पैसा चाहिन्छ साथीहरू, 100 रुपियाँ। जुगा पो लाग्यो कि क्या हो जस्तो पनि लाग्दैछ।
तपाईँलाई त लाग्दैन, मलाई लाग्छ।
आउँछ नि, तर यसपालि खोटाङमा नि जुगा पाएन यार, मलाई अचम्म लाग्यो। मेरो मामा घरतिर नि जुगा लट्सप हुन्थ्यो नि त, अनि यसपालि चाहिँ भेटिनँ जुगा। उमालाई भेटेर हामीले खुब रमाइलो गफ गर्दै थियौँ। उमालाई मैले कहाँ हिँडेको उमा, यतातिर पो भेट भयो त भनेर भनेको, म यहाँ डेटिङ आएको छु भन्दै थियो। अनि मैले चाहिँ पछाडिको केटासँग आएको भनेर मैले यतिकै ठट्टामा गरेको थिएँ होइन। तर खै कस्तो राम्रो बोलेको थियौँ हामीले, कहाँ गयो यहाँको भोइस नै थाहा भएन कि। अनि त्यही भएर पछिबाट मैले यो भोइस चाहिँ रिकभर गर्दैछु। उमासँग पनि भेट भएको थियो अनफर्चुनेटली होइन, कोइन्सिडेन्टली भनौँ न होइन, कोइन्सिडेन्टली ऊ पनि त्यहाँ आइपुगेको रहेछ, म पनि ट्याक्क पुगेको, मलाई पो हाना बोलाउँछ। अनि फेरि हामी त उमासँग पहिल्यै भेट भइसकेको थियो नि त। अनि ऊ के भन्दैछ भन्दैछ, अब त्यति बेला त बोलेको थियो, अहिले त भोइस नै हराइरहेको के। म त के टुवा परेँ के टुवा परेँ, छक्क परेँ। अनि साथीहरू त्यही भएर अनि म कति लोयल रहेछु देख्नुभयो, मैले तपाईँलाई देखेर बोलाएँ, पछि मलाई यो ठाउँमा फोटो हालेको देखेपछि तपाईँले किन नबोलाएको होला भनेर भन्नुहुन्छ भन्दै हुनुहुन्थ्यो उमाले चाहिँ। त्यही भएर अब हामीहरू साथीहरू यहाँबाट एक दुईवटा फोटो खिच्यौँ, एक दुईवटा भिडियो लियौँ अनि जाँदैछौँ। के भयो?
हिल लगाएर स्कुटी घुमाउन त नसकिने रहेछ त यार।
स्कुटी घुमाउँदैछन् रूपाले, एक बित्थाको हिल्लाएर। अनि यहाँ माथि झर्ना त्यो अलिक देख्नु भयो नि, त्यहाँ चाहिँ पस्न त नदिन्थ्यो रहेछ, तर दिनु त दिन्थ्यो होला। त्यही तलतिर फेरि खुट्टा डुबाएर ए गरिरहेको थियो होइन। खै कुन्नी के हो जान्दिनँ म। अब हामी यहाँबाट जाँदैछौँ, ऊ माथि डाँडातिर जान्छौँ होला सायद, मेबी। छिर्छ ए मजाले बाट त। अनि अब हामी गएको साथीहरू कता कता पुग्छौँ हेर्दै बस्नुहोस् ल। आनन्द चाहिँ हुन्छ तर रिफ्रेस हुने ठाउँ छ होस् होइन त रुपी? जाउँ ल। बोल्न मन लाग्छ यस्तो बोल्न मन लाग्छ होइन। So thank you so much for watching my video. अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद my YouTube family. म चाहिँ बाबुसेको घरमा आएर पनि आफ्नै औकातमा आएर पनि ड्रेस चेन्ज गरेर पनि कति कामहरू भ्याइसकेको छु। अनि अहिले चाहिँ मेरो बाबुसेको घर अलिकति हल्का सिस्टमेटिक रूपले चलाइरहेको छु। लुक एट होइन, यसरी यो सिस्टमबाट प्रिन्टर सिन्टर राखेर अनि हल्का यता पनि डेकोरेसनहरू थपेको छु। दुईवटा पपकर्न ओके। अनि त्यही नै हो साथीहरू, thank you so much. अनि के कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नबिर्सिनु होला है त। अनि आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Bye, love you all, see next vlog.